भिडियो पनि भइरह। ले गाउनु एउटा।
ल ल ल ल, रुकुमको यो भनेको हाम्रो जिन्दगी हो। रमाइलो छ। रुकुमको चुङ्ग्री खर्कको लाग्दैछौँ। हाम्रो सोसेको अध्यक्ष हेरेपछि थाहा पाउनुहुन्छ, मेरो सोल्टिनी हुनुहुन्छ, मेरो शिक्षक स्टाफ भविष्यलाई थाहा पाउनुहुन्छ। अनि अहिले अघि उकालो लाग्दाखेरि त अब किन आइयो जस्तो लाग्यो, अहिले त केटी मजा लागेको छ, रमाइलो लागेको छ। यो जिन्दगीमा आउनु पनि ठाउँ रहेछ भन्ने हामीलाई लाग्यो। मेरो स्टाफले गीत गाइरहेको छ दोहोरी, रातभरि सुत्नु दिएको छैन गीत गाएर। यस्तो छ, कति राम्रो छ पर। आहा, खासै यो साँच्चै नेपाल चाहिँ प्रकृतिको अनुपम उपहार पाएको देश हो। के गर्ने,
बस्नको व्यवस्था कस्तो रहेछ सर यता यो बाटो यात्रा चाहिँ?
बस्ने व्यवस्था एकदम राम्रो, खाना बस्ने व्यवस्था राम्रो। यताको मान्छे एकदम अनुशासित, सोसाइटी बोली वचन एकदम राम्रो। बरु हामी भन्दा यता हामी दुर्गम ठाउँ भन्थ्यौँ, तर यहाँको मान्छेले धेरै कुरा सिकेको रहेछ, अनुशासित रहेछ, सोसाइटी सिकेको। अनि यताको मान्छेले पाहुनाहरू राख्ने कुराहरू, पैसा कसरी कमाउने भन्ने सबै थाहा पाएको रहेछ क्या, होइन? अनुशासित अनि बोल्ने कुरा तरिका हरेक कुरामा सहयोगी भावना। हामीले आउने बाटो पनि कुनै ठाउँमा उनीहरूले दिएन, सबै एकदम सही बताइदिनु भयो उहाँहरूले। ए भोक लागेछ चाउ चाउ न खाउन हिँड्ने भए खरानी ग्याङ अगाडि आइजाउ न।
ए टोपी चाहिँ त्यो कोले हो, सिएको त्यही चाउचाउनी मैले हो दिएको।
नसकिने यो बिर्सेछ, चाउ चाउ दिनु ल।
जिउलाई के माया लाग्यो सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। होइन
ए तिमीले खायौ मैले त खा छैन, सोल्टिनीलाई छोड्न मन लाग्छ छैन। सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
ए छर्नु अब मकाको काकोलाई खुसी राख्नु भाग्यमा भएकोलाई सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सिक्नुभएछ के सरले?
ए म पनि जान्दछु हेर्दाखेरि अभागी मान्दछु। सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। मादल नभए त के हो के हो? मादलले अब के?
मादल होइन, अनि यहाँ सोनी फेरि के भएछ के?
ए ल, अब अहिलेलाई अब अहिलेलाई बन्द गरौँ कि जस्तो लाग्छ।
त्यस्तो हो सोल्टी, मादल होइन। अबाकी चाहिँ साथ दिनु सक्नुहुन्छ र?
पाटनतिरै मादलसँगै गएछु।
त्यसो गरौँ ल। ए त्यसो भए कसो होला? हिरा सिंह हाम्रो सोसेको कार्यकारी निर्देशक। ल ए भाइ।
नमस्ते, म दिपेन्द्र कार्की। मेरो घर चाहिँ जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 8 पर्छ। हामी चाहिँ हिजो यो चौरी बुकीमा चाहिँ भिजिट भनेर आएको थियौँ।
हजुर।
हिजो जति चाहिँ बाटोमा आयौँ त्यो दुःख कष्ट चाहिँ यहाँ माथि आएपछि हामीलाई बिर्सियो। तर यहाँको चाहिँ के थोरै चाहिँ मैले सुझाव चाहिँ के दिन चाहन्छु भने यहाँ आउनेहरूलाई तपाईँहरूले खानपिनका कुराहरू लिएर आउनुहुन्छ, तर त्यसलाई चाहिँ यहाँ ठाउँ ठाउँमा डस्टबिनहरू छ, त्यसमा चाहिँ राखिदिनु होला। किनभने प्रकृतिले दिएको यति महत्त्वपूर्ण उपहारलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ सुझाव दिन्छु।
पागल बनायो तिम्रो मायाले, कहाँ हिँड्छु थाहा छैन, स्वरमा होइन बिस्वरमा हिँड्छु म सिमल छाया।
यो तिनवटा जिल्लाको सङ्गम सिमानामा रहेको हुनाले तिनवटै जिल्लाबाट तलदेखि यहाँसम्म आउने बिचबिचमा चाहिँ यस्तै डस्टबिनहरू राख्नु भएको छ।
हजुर।
यसलाई अझै व्यवस्थापन गरेर बिचबिचमा कहीँ कतै कति मान्छेहरू बाटोबाट फर्किए जान नसक्ने अवस्था थियो, त्यस्तोलाई
कम्तीमा
कम्तीमा तलसम्म लैजाने व्यवस्था अनि बाटो बाटोमा बस्ने जस्तै कहीँ थाकेर बस्ने ठाउँ छैन, हिलो छ, कहीँ कहीँ बिचबिचमा ट्रस जस्तै सानो सानो कुर्सी टाइपको त्यस्तो राखेर बाँकी ठिक छ।
त्यो ट्रस्ट जस्तो चिज भयो भने बस्ने।
यहाँ आउने यात्रुहरूलाई पनि, दर्शकहरूलाई पनि, पर्यटकहरूलाई पनि बरु त्यहीँ कतै तल 25-50 रुपियाँ शुल्क लिएर त्यसबाट पनि पर्यटकहरूबाट पनि त्यो आर्थिक पक्षलाई जोडेर केही गर्न सकिन्छ।
हजुरहरूको यात्रा कस्तो भयो?
एकदम रमाइलो भयो।
हजुरहरूको कहाँबाट आउनुभएको थियो?
आउँदाखेरि निकै दुःख भइरहेको थियो, कष्ट भइरहेको थियो। यहाँ आइपुगिसकेपछि सबै कष्टहरू बिर्स्यौँ हामी।
कुन ठाउँबाट हजुरहरू?
हामी रोल्पा सिटिभिटी रोल्पा बहुप्राविधिक शिक्षालय लिबाङबाट
लिबाङबाट?